नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इनसाइडर। दर्शकहरू, नेपालमा तरङ्ग आएको छ। कति मानिसले यसलाई चियाको कपको तुफान भनेका छन्, तर एक थरी मानिसहरूले यो ठुलै तरङ्ग हो, आँधी हो भनिरहेका छन्। यसले सन्नाटा चिर्दछ र यसले शासक हुँ भन्नेहरूको खुट्टा मात्र होइन, मुटु पनि हल्लाइदिन्छ भनेर उनीहरू चेतावनीको शैलीमा धम्की दिइरहेका छन्। पूर्व राजा पोखरामा लामो बसाइ बसे। उनी त्यहाँ बसेर काठमाडौँ आउँदाखेरि एउटा हेलिकप्टर चार्टर गरेर आए र उनलाई विमानस्थलमा रिसिभ गर्नको लागि राप्रपा र केही राजावादीहरू मात्र होइन, आम मानिसहरू पनि शुभेच्छा प्रकट गर्न भनेर पुगे। किनभने केही दिनदेखिको यो अभियान थियो र पूर्व राजालाई निर्मल निवासमा होइन नारायण हिटीमा राख्छौँ भन्ने उनीहरूको अभियान रहेको थियो। त्यसै कारण केही युवाहरूले नारायण हिटी गेटमा पुगेर जहाँ सङ्ग्रहालय लेखिएको थियो त्यसलाई हटाएर यो राजदरबार हो भन्ने तुल टाँगे, ब्यानर टाँसेर हिँडे। त्यसपछि प्रधानमन्त्री केपी ओली क्रुद्ध बने। उनले गृहमन्त्री रमेश लेखकलाई यो कुन तहको हरकत हो, यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने निर्देशन दिए। त्यसपछि लगातार प्रधानमन्त्रीका पनि अभिव्यक्ति र गृहमन्त्रीका पनि अभिव्यक्ति, यसरी राजा फर्कँदैनन्, राजा फर्कने ठाउँ पनि छैन भनेर उनीहरूले आफ्नो आफ्नो शैली, आफ्नो आफ्नो ज्ञान क्षमता अनुसारका अभिव्यक्तिहरू दिएका छन्। प्रधानमन्त्री र गृहमन्त्रीले दिएको अभिव्यक्तिलाई औपचारिक मान्नुपर्दछ। त्यो औपचारिक अभिव्यक्तिले उनीहरू गणतन्त्रको पक्षमा रहेको र राजा र राजा पक्षधरहरूप्रति निष्ठुरी बनेको उनीहरूको अभिव्यक्तिले नै प्रश्न पार्दछ। तर पोखराबाट काठमाडौँ आउँदै गर्दाखेरि अलिकति मानिसहरू सडकमा उत्रिए। काठमाडौँको सडक कस्तो छ यहाँहरूलाई थाहै छ। 5 मिनेट एउटा मोटरसाइकल तेर्सो पारिदियो या एउटा गाडी तेर्सो पारिदियो भने यो अस्तव्यस्त हुन्छ यहाँको ट्राफिक व्यवस्थापन। किनभने साँगुरा छन् सडकहरू, गल्लीहरू अनि ठुलै हाइवे पनि। त्यस्तो अवस्थामा जब केही मानिसहरू सडकमा उत्रन्छन् तब यहाँ जाम गर्नको लागि, अस्तव्यस्तता सिर्जना गर्नको लागि ठुलो मेहनत गर्नै पर्दैन। उनी हेलिकप्टरबाट विमानस्थल आए। विमानस्थलमा उनलाई रिसिभ गर्नको लागि राजेन्द्र लिङ्गदेन, कमल थापाहरू पुगे र उनलाई शुभेच्छा प्रकट गर्ने मानिसहरू त थुप्रै छन् जो देखिएका छन्। र त्यस्तो मानिसलाई रिसिभ गर्न जाँदाखेरि जब एउटा ठुलो ओहिरो या लड्को लाग्दछ तब भिडभाड हुनु, सडक अस्तव्यस्त हुनु स्वाभाविक नै हो। त्यही दृश्य काठमाडौँमा देखियो। तर राजावादीहरूले, राजाका समर्थकहरूले राजा आइसके भनेर पूर्व राजालाई सुशोभित गर्नको लागि या भनौँ श्रीपेच लगाइदिन मात्रै बाँकी छ भन्ने भान पर्ने गरी उनीहरूले आफ्ना अभिव्यक्तिहरू दिए र उनीहरूले एयरपोर्टबाट निर्मल निवास अर्थात् पूर्व राजा ज्ञानेन्द्र शाहको आफ्नो निजी निवाससम्म हामीले ल्याइ पुर्यायौँ भनेका छन्, जहाँ उनीहरूले स्वागत गरेका थिए, सत्कार गरेका थिए। भिड चाहिँ अलिकति लोभलाग्दो प्रकारको थियो। पूर्व राजाको यो भ्रमण निजी भ्रमण थियो। उनले केही व्यक्तिहरूसँग भेटघाट गरे, छलफल गरे र ती भेटघाट र छलफलहरूमा मलाई श्रीपेच लगाइदिनुपर्छ, तिमीहरूले राजा मानिदिनुपर्छ उनले कतै भनेका छैनन्। उनको यस्तो चाहना या भनौँ माग पनि देखिएको छैन।
तर यत्रतत्र तितर बितर भएका राजावादीहरूले हामी राजा ल्याइ छोड्छौँ, राजा आऊ देश बचाऊ भनेर नारा लगाए। त्यसदेखि बाहेकका अन्य नाराहरू पनि छँदै नै थिए। एयरपोर्टमा पूर्व राजालाई रिसिभ गर्न जाँदा कोटेश्वरदेखि गाडीमा चढेर दुर्गा प्रसाई पुगेका थिए। उनलाई त्यो जिम्मेवारी थियो कि कोटेश्वरदेखि एयरपोर्टसम्मको भिडको व्यवस्थापन गर्ने र त्यहाँ स्वागत सत्कार गर्न जाने। उनी त्यसै कारण त्यो रोब रवाफ र ठाटबाटसहित एयरपोर्ट पुगेका थिए। त्यहाँ पुगेर उनले आफ्नो कर्म गरे। बाँकी मानिसहरू पनि विभिन्न नाकाबाट विभिन्न स्थानबाट आएका थिए र आएर स्वागत गर्ने उनीहरूको इच्छा रहेको थियो। त्यो स्वागत होइन, खासमा राजा पक्षधरहरू कति छन् भनेर सडकमा प्रदर्शन गर्ने एक हिसाबको शक्ति प्रदर्शन भनौँ गर्ने उद्देश्य थियो राजावादीहरूको। त्यो उनीहरूले आफ्नो ल्याकत क्षमता अनुसार प्रदर्शन गरेका छन्। यसबाट गणतन्त्रवादीहरूको खुट्टा हल्लिएको छ कि मुटु कामेको छ कि वा वास्तै परेको छैन, अब चर्चा गर्नुपर्ने विषय त्यो बनेको छ। पूर्व राजाको फागुन 7 को वक्तव्य र त्यस यताका गतिविधिहरूले अलिकति माहौल तातेको छ। तर अहिले नै राजदरबारमा श्रीपेच लगाएर श्री 5 महाराज धीराज भन्ने स्थिति बनिसकेको छैन। यो धरातलीय यथार्थलाई राप्रपा र नि राजावादीहरूले राम्रोसँग बुझेका छन्, नबुझेका होइनन्। तर अहिलेको हल्ला यस्तो प्रकृतिको भएको छ कि राजा आए, राजा आइ नै सके, अब उनले श्रीपेच नै लगाइसके, यो प्रकारको भएको छ। राजनीतिमा परिपक्वता महत्त्वपूर्ण हुन्छ। यो परिपक्वता भएन भने यस्तै इमेच्योर राजनीतिले नै सब डामाडोल बनाइदिन्छ। अहिले पूर्व राजाको सक्रियता र राजावादीहरूको उग्रता, यो दुईटा कुराले तीनतिर मुख फर्काएर बसेका गणतन्त्रवादीहरूलाई चाहिँ एक ठाउँमा ल्याइदिएको छ। अस्तिसम्म तराई मधेसमा अभियान भन्दै हिँडिरहेका पुष्पकमल दाहाल प्रचण्ड अचानक त्यो बैठक अथवा त्यो यात्रा स्थगित गरेर काठमाडौँ आइपुगेका छन्। त्यसपछिका भेटघाटहरू, छलफलहरू सबैले देखेका छन्। शेरबहादुर देउवा, केपी शर्मा ओली, यी तीनटा नेताहरू जब आपत पर्दछ एक ठाउँमा उभिने गर्दछन्। सुविस्तामा चाहिँ तीनतिर मुख फर्काउँछन् र एकले अर्कोलाई गाली गलौज तथा नाम शब्दहरूको प्रयोग गरेर बोल्ने गर्दछन्। यस्तै प्रकारको घटना अहिले पनि भइराखेको थियो। तर पूर्व राजाको सक्रियताले तीन दल फेरि एकतिर भएका छन्। चित्रबहादुर केसीले त गणतन्त्रवादीहरूको फेरि एउटा मोर्चा निर्माण गर्न जरुरी छ भनेर आह्वान नै गरिसकेका छन्। अनि प्रचण्ड चाहिँ भन्न थालेका छन्, यस्तो प्रकारको अभिव्यक्ति दिने पूर्व राजालाई सुहाउँदिलो कुरा होइन, यस्तो गर्न छुट छैन भनेर उनले अलिकति कडा खालको अभिव्यक्ति दिइसकेका छन्।
अब यदि राजालाई राजनीति नै गर्न मन लागेको हो भने पार्टी खोले हुन्छ, किनभने नेपाली जनताले उदारतापूर्वक त्यति बेला उनलाई कारवाही गर्नुको सट्टा आरामसँग बस्न दिएको चाहिँ उदारतालाई, जनताको हामीहरूको उदारतालाई राजाले कमजोरी सम्झेर चाहिँ राजनीति गर्न खोजेको हो भने उहाँ पार्टी खोलेर चुनाव लड्न आए हुन्छ, चुनाव जिते हुन्छ। त्यो अधिकार हाम्रो संविधानले दिएको छ। जबरजस्ती गर्न खोजियो भने नेपाली जनतालाई यो सही हुन्न। मैले पहिला पनि भनेको छु, ज्ञानेन्द्रले पहिला पनि केही ठुल्ठुला गल्ती गरेका छन्। मैले त मूर्खता नै गरेको देख्छु ज्ञानेन्द्रले, अहिले धेरै नभनौँ। अब फेरि अर्को मूर्खता गरेर आफ्नो चाहिँ रहेको ऊ पनि सबै सखाप पार्ने गल्ती नगरून् भन्ने म चाहन्छु। विनाशकाले विपरीत बुद्धि, मैले अघि नै भने, यो सरकार उल्टो उल्टो गर्दै हिँडेको छ।
मौका पर्दाखेरि पुष्पकमल दाहाल प्रचण्डले आफूलाई गणतन्त्रको महान नेता भन्ने गरेका छन्। अर्थात् त्यो 10 वर्षको आन्दोलनको बलमा नै गणतन्त्र आयो भन्ने उनको ठम्याइरहेको छ। तर गणतन्त्र आइसकेपछि त्यो गणतन्त्रले के दियो भन्ने प्रश्नको उत्तर कसैले दिन सकेको छैन, स्वयं पुष्पकमल दाहाल प्रचण्डले पनि। अहिले उनीमाथि प्रश्न गरिएको छ, गणतन्त्र त ल्यायो तर त्यसपछिका यी 18-20 वर्षमा के गर्यो मानिसहरूले प्रश्न गरिरहेका छन्।
पार्टीकै मानिसहरूले पनि उत्तर उनीहरूले दिन सकिरहेका छैनन्। कसैले गठबन्धनको सरकारको कुरा गरिरहेका छन्, कसैले अस्थिर सरकारको कुरा गरिरहेका छन्, कसैले केपी ओलीलाई दोष दिइरहेका छन्, कसैले भारतलाई दोष दिइरहेका छन्। यी सबैले अर्कालाई दोष दिएर हामीले काम गर्न पाएनौँ भनेर उम्कने कोसिस गरिराखेका छन्। तर अलिकति माहौल चाहिँ बदलिएको छ। माहौल बदलिनुमा प्रमुख यी तिनै नेताहरूको मुख्य जोड रहेको छ, या भनौँ यिनीहरूको कारणले यो माहौल बढिराखेको छ। केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवा यी तीनटा नेताहरूको बारेमा आम मानिसहरूमा यस्तो खालको भाष्य निर्माण भएको छ जसले गर्दा उनीहरू जे बोल्दछन् कहिलेकाहीँ सत्य र साँचो कुरा नै बोले पनि मानिसहरू पत्याउन तयार भएका छैनन्। यति धेरै अविश्वास बढिराखेको छ र उनीहरूले गरेको कर्म प्रधानमन्त्री भएर पार्टीको प्रमुख भएर मानिसहरूलाई चित्त बुझेको छैन, तिनै पार्टीका नेताहरूलाई पनि चित्त बुझेको छैन। अनि यसको असर या भनौँ फाइदा भन्नुहोस् कि पूर्व राजालाई, राजावादीहरूलाई प्रकट भएको छ, उनीहरूलाई यसको मस्त फाइदा भइराखेको छ। तर पूर्व राजा भन्ने कि नभन्ने, राजा भन्ने कि नभन्ने, राजा भन्ने कि पूर्व राजा भन्ने, यो प्रश्न छ र यो प्रश्नमा अहिले बवाल विवाद पनि भइराखेको छ। र राजा ल्याउने र राजा ल्याउँदा कसरी ल्याउने यो अलग्गै बहसको विषय बनेको छ। तर राजा भन्ने कि पूर्व राजा भन्ने यो अर्को बहसको विषय बनेको छ। जस्तो राजावादीहरूले तर्क दिने गरेका छन्, संविधान सभा एकपटक थियो, त्यसका अध्यक्षलाई पूर्व अध्यक्ष भनिएन, संविधान सभाको अध्यक्ष नै भनियो जबसम्म उनी दिवंगत भएनन्। त अहिले राजालाई किन पूर्व राजा भन्ने यो तर्क उनीहरूले गरिराखेका छन्। यसका उत्तर के हुन सक्छन् आफ्ना ठाउँमा छन्। तर नेपाली कङ्ग्रेसकै एकजना नेताले म त पूर्व राजा भन्दिन, उनी राजै हुन् भनेर भनेको विषय झन् गहकिलो बनेको छ। किनभने उनी ती कोइराला परिवारका मानिस हुन् जसले पूर्व राजा भन्दिन भन्नुको अर्थ लाक्षणिक छ कि यो तत्कालीन मात्र हो, कुरा बुझ्न जरुरी रहेको छ।
किन पूर्व भन्नुहोस् राजा भन्नुहोस् पूर्वै हो होइन, तर म चाहिँ राजै भन्छु। किनभने एउटा इन्टरनेसनल चलन के छ भने प्रेसिडेन्ट भइसकेको मान्छेलाई रिटायर प्रेसिडेन्टबाट छोड्छ नि, हामी नेपालीहरू चाहिँ पूर्व भन्छौँ, तर अमेरिकामा जानुभयो भने राष्ट्रपति नै भन्छ। जिमी कार्टर आउँदाखेरि हामीहरूले भेट्यौँ होइन, भेट्दाखेरि कसरी एड्रेस गर्ने हामीले भन्दाखेरि मिस्टर प्रेसिडेन्ट भनेर एड्रेस गर्ने भनेर भने। त्यस कारण म चाहिँ राजै भन्छु। त्यसलाई तपाईँहरूले अन्यथा, यहाँ त नेपालमा अन्यथा लगाइदिने चलन छ, तपाईँहरू नलगाइदिनु होला त्यसलाई। राजाको कन्टेक्स्टमा हेर्दाखेरि यो हरेक देशमा यो चलिरहेको हुन्छ। हेर्नुहोस्, आज पनि तपाईँ फ्रान्स जानुभयो भने पेरिसमा एउटा चिया पसल छ, त्यो चिया पसलमा गफ के हुन्छ भने राजा फर्काउनु पर्छ भन्ने गफ भइरहेको हुन्छ। त्यो सयौँ वर्ष भइसक्यो राजा गएको, तर राजा फर्काउनु पर्छ भन्ने गफ भइरहेको हुन्छ। यसले के देखाउँछ भने माने त्यो चलिरहेको द्वन्द्व चलिरहेको हुन्छ। अब यसमा हामीहरूले कसरी लिएका छौँ, खालि राजाको बारेमा हामीहरूले कुरा गरेर हुँदैन, हामीहरूले जनतालाई कतिको खुसी पार्न सकेका छौँ, पिपुललाई। गणतन्त्र ल्यायौँ, गणतन्त्रले जनतालाई केही आशा हामीले दिलाउन सक्यो सकेनौँ, भरोसा दिलाउन सक्यो सकेनौँ भन्ने कुरा इम्पोर्टेन्ट हो। अब हामी चाहिँ नि तपाईँहरूले पनि अहिले सोध्नुभएको के भने राजा फर्किन्छ त भनेर पनि सोध्नुभयो तपाईँले, मलाई लाग्दैन। तपाईँको माई खोलामा धेरै पानी बगिसक्यो यो 10, 12, 15 वर्षमा, अब मलाई चाहिँ नि विश्वास छैन। तर के छ भने कोसिस त मान्छेले गरिरहेका हुन्छन्, त्यो कोसिसलाई चेक गर्ने भनेको हामीहरूले एट्याक गर्ने भन्दा पनि हामीहरूले राम्रो काम गरिकन हामीहरूले चेक गर्नुपर्छ। त्यो हो राजाको कन्टेक्स्टमा। अरू के सोध्नुभएको थियो? अब दुर्गा प्रसाई यो व्यक्तिको कुरा हो, यसमा म धेरै गर्दिनँ हो कि। अभिव्यक्ति स्वतन्त्रता छ मानिसहरूलाई। अब मन्त्री र प्रधानमन्त्रीहरू नै तपाईँको आफ्नो उसमा के के बोलिरहनु भएको छ तपाईँहरूले हेर्नुहोस्। तपाईँहरू खालि दुर्गा प्रसाईको, राजाको या ज्ञानन्द शाहीको कुराहरू गर्नुहुन्छ, त्यो माने छैन।
भनेको तपाईँहरूले ल्याएको गणतन्त्र चाहिँ यस्तै बोल्नलाई हो?
होइन, अभिव्यक्ति स्वतन्त्रता त हुनु पर्यो नि हो।
स्वतन्त्रता भयो ठिक छ होइन, यस्तै बोल्नलाई हो त?
यस्तो बोल्नलाई होइन। मैले भन्न खोजेको के भने हामीहरूले राम्रो काम गर्नु पर्यो नि त। राजनीतिक दलहरूको जिम्मेवारी हो यो। हामीहरू कमजोर भयो कि मनस्थिति कमजोर भएर हामीले कामै गर्न नसकेको हो कि भन्ने चिन्ता त्यो भएको छ।
धेरै मानिसका धेरै खालका सोचहरू रहेका छन्। राजा राख्ने कि राष्ट्रपति, मूलत यो शासकीय पद्धति मोडलको मात्र विषय हो, यो प्रणालीको विषय होइन। प्रणालीको विषय नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो जुन पद्धतिमा गएको छ, यसले अपनाएको पद्धति भनेको लोकतान्त्रिक, यो अर्थात् संसदीय लोकतन्त्र हो। यसले अपनाएको प्रणाली शासकीय स्वरूपमा जाँदाखेरि चाहिँ कार्यकारी प्रमुख प्रधानमन्त्री हुन्छ जुन संसदबाट चुनिने गर्दछ। यो दुईटा कुरालाई हामीले छुट्याएर हेर्नुपर्दछ या भनौँ बुझ्ने गर्नुपर्दछ। राष्ट्रपति गणतन्त्रको प्रतीक हुन्, राजा त्यो व्यवस्थाको प्रतीक हुन् जुन व्यवस्थामा गणतन्त्र हुँदैन। राजा विरासतमा प्राप्त हुँदछ र राष्ट्रपति निर्वाचन या प्रधानमन्त्री निर्वाचनको माध्यमबाट आउने गर्दछन्। यो कुरालाई हामीले बुझ्नु पर्दछ। राष्ट्रपति ल्याउँदा अहिले नै राजावादीहरूले पनि सक्रिय राजा हामीले ल्याउन खोजेको होइन भनिराखेका छन्। जस्तो अहिले राष्ट्रपति पनि सक्रिय राष्ट्रपति होइन, संवैधानिक राष्ट्रपति हो। राजावादीहरू त्यस्तै प्रकारको संवैधानिक राजा हामीले ल्याउन खोजेको भनिराखेका छन्। तर उनीहरूलाई यो अहिलेको व्यवस्था संसदीय लोकतन्त्रले कुनै परिणाम दिन सकेन, त्यसकारण राजा चाहिन्छ भनिराखेका छन्। कुरा अलि बुझ्न अप्ठ्यारो के छ भने यहाँ संवैधानिक राजा उनी कार्यकारी प्रमुख हुँदैनन्, तर उनी मार्फत सम्पूर्ण पुरा हुन नसकेका कुराहरू पुरा हुन्छन् भन्ने अपेक्षा गरिएको छ। त्यो कसरी सम्भव छ? यसको उत्तर राजावादीहरूले दिन सकिराखेको छैनन्। या भनौँ राजा हुन चाहने पूर्व राजा ज्ञानेन्द्र शाहले पनि म राजा भएँ भने यस्तो गर्न सक्दछु भनेर यो ब्लू प्रिन्ट उनले पनि सार्वजनिक गरेका छैनन्। तर अहिले एक थरी मानिसहरू राजा आएको खण्डमा भोलिपल्ट नै कायापलट हुन्छ भनेर जसरी हिजो गणतन्त्र ल्याउने बेलामा त्यति बेलाका नेताहरूले गणतन्त्र सङ्घीयता आइसकेपछि देश अर्कै हुनेछ, नयाँ नेपाल बन्नेछ भनेका थिए र आज धोका खाइरहेका छन्, गाली पाइरहेका छन्। त्यसै गरी पूर्व राजाको हकमा पनि यही कुरा लागू हुन थालेको छ, यही तर्क अहिले गर्न थालिएको छ। राजा यदि आए भने भोलिपल्ट के हुन्छ? एक थान राजा मात्र यो देशले पाउनेछ या मुलुकले केही समाधान पनि पाउनेछ? यो ठुलो प्रश्न बनेको छ। त्यसकारण पनि मानिसहरू यसमा ठन्डा दिमागले सोच्न चाहन्छन्, तर भिड यस्तो चिज हो जो ठन्डा दिमागले सोच्दैन, आवेशको कुरा गर्छ, आक्रोशको कुरा गर्छ, इमोसनमा खेल्छ। आज त्यही स्थितिमा नेपाल पुगेको छ। तर नेपाल सरकारका गृहमन्त्री भनिरहेका छन् कि यो स्थिति लामो समय हुँदैन, यसरी राजा फर्कँदा पनि फर्कँदैन, फर्कने अवस्था पनि छैन भनेर।
गणतन्त्रका विरुद्धमा राजतन्त्र आउने सम्भावना रहँदैन। हो, पूर्व राजाजीलाई सबै खालका स्वतन्त्रता उपभोग गर्ने अधिकार छँदैछ, पार्टी खोल्ने स्वतन्त्रता छ, चुनाव लड्ने स्वतन्त्रता छ। त्यसकारण गणतन्त्रलाई फारेर सुटुक्क षड्यन्त्रमूलक ढङ्गले राजतन्त्र फर्काउला भन्दा बरु चाहिँ त पार्टी खोलेर जनताका बीचमा खुला छलफल गरौँ त।
राजतन्त्र फर्कन्छ कि फर्कँदैन, राज संस्था फर्कन्छन् कि फर्कँदैन, यो बेग्लै कुरा छ। यहाँ संस्थाको कुरा गरिएको हो कि व्यक्तिको, राज संस्थावादीहरू हो कि राजावादीहरू हो, यो प्रश्न ठूलो छ, यसका उत्तरहरू आइराखेका छैनन्। राज संस्था यदि खोजिएको हो भने राज संस्था ल्याउने कुरा गर्नुपर्दछ र त्यो संस्था ल्याइसकेपछि राजा को हुने त्यसपछि अर्को बहसको विषय हुनेछ। यदि राजा ल्याउने कुरा हो भने त्यो राजा जोसुकै व्यक्ति पनि हुन सक्दछ जसलाई आम जनताले चिन्दछ, मान्दछ, जान्दछ, त्यो राजा हुन सक्दछ। तर यो राजा ल्याएकै भोलिपल्टदेखि नेपाल कायापलट हुन्छ भन्ने आजैदेखि आश्वासन बाँड्न थालियो भनेदेखि जसरी हिजो गणतन्त्रवादीहरूले आश्वासन दिएर आज धोका पाइरहेका छन् र गाली खाइरहेका छन्, त्यही स्थिति भोलि राजा भए पर आउने व्यक्तिले पनि पाउनेछन्, त्यही स्थिति हुनेछ। या भनौँ आम मानिसहरूलाई अहिले जुन आशा छ भोलि फेरि धोकामा परिणत हुन सक्दछ। यसको मूल कारण के हो भने अहिले यति राजाप्रति या राज संस्थाप्रति मानिसहरूको थोरै भए पनि मन पलाउनुको मूल कारण के हो भने अहिलेका गणतन्त्रवादी नेताहरू जसले पटक पटक यो देशको प्रधानमन्त्री भएर बागडोर सम्हाले माखो मारेनन्, उनीहरूले यति धेरै गाली र अवहेलना अहिले सहनु परेको छ, किनभने उनीहरूका आश्वासन धेरै थिए, आम मानिसप्रति अपेक्षा धेरै थियो, मानिसका अपेक्षा पुरा भएनन्। जब तपाईको अपेक्षा पुरा हुँदैन, सपना चकनाचुर हुन्छ, धोखाधडी हुन्छ, तब त्यही तपाईका मानिसहरू जसले हिजो आशा गरेका थिए ती दुश्मनमा परिणत हुन्छन्। आज आम मानिसहरू जसले हिजो मकै बटमास खाएर यिनै दलका नेताहरूको प्रचार गरेका थिए, झन्डा बोकेर हिँडेका थिए, तिनै मानिस अहिले विरोधमा छन्, किनभने तिनले राम्रो काम गर्न सकेनन् भनेर। पटक पटक सरकारमा जाने, काम चाहिँ केही पनि गर्न नसक्ने यस्ता मानिसलाई पालेर किन बस्ने? अहिलेको मानिसको प्रश्न यति मात्रै हो। त यो प्रश्न आम मानिसको मात्रै हो कि पार्टीकै मानिसहरूको पनि हो? पार्टीकै मानिसहरूको पनि प्रश्न किन जस्तो हुन थालेको छ भने सिन्धुली पुगेर नेपाली कंग्रेसका महामन्त्री गगन थापाले एउटा यस्तो प्रश्न उठाइदिएका छन् जुन प्रश्नले अब एकछिन सोच्नुपर्ने भएको छ। पार्टीका मानिस पनि आफ्नै नेता, आफ्नै मन्त्री, आफ्नै प्रधानमन्त्रीप्रति कति धेरै असन्तुष्ट रहेछन्, यही एउटा अभिव्यक्तिले बुझाइदिन्छ। त्यहाँ पुगेर उनी भनिरहेका छन् हरेक दिन किचकिच गरेको छ, कराएको छ, चिच्याएको छ, कोसँग? एउटा कर्मचारीसँग। किन? तपाईको काम या सिङ्गो सरकारको काम नै एउटा कर्मचारीलाई लखेट्नु जस्तो भएको छ, जसले जनतामा निराशा पैदा गरिदिएको छ। यस्तो काम तपाई किन गर्नुहुन्छ? अरूले होइन, स्वयं गगन थापाले गरेको प्रश्न हो यो।
नेपालीले काम पाएन भनेर हामीले भनिरहेका छौँ, तर नेपालीले काम किन पाइरहेको छैन भनेर कतिपय ठाउँमा हामीले हेऱ्यौँ भने देखिन्छ। यहाँ चिनियाको तुलनामा 45% र भारतको तुलनामा 81% मात्रै हाम्रो लेबरको हामीले चाहिँ त्यो प्रोडक्टिभिटीको हिसाबले हेऱ्यो भने यो खालको हाम्रो अवस्था देखिन्छ। किन होला त यो? के कारणले गर्दा होला? सबैमा होला कि कुनै कुनै सेक्टर मात्र होला? श्रम बजारमा भएको जनशक्तिमध्ये अधिकांश हाम्रो तह एकको छ। तह एकको भनिसके पछाडि एकदम हाम्रो चाहिँ सबैभन्दा लोएस्ट लेभलको स्किल मात्र भएको छ। श्रम बजारमा मान्छे छ। अब मैले कसैले आएर गार्मेन्ट खोल्यो, कसैले आएर चाहिँ हामीले चाहिँ म्यानुफ्याक्चरिङको खोल्यो, हामी त्यहाँ अहिले मैले चाँदीको कुराहरू भने श्रम बजारमा मान्छे छ, हामी जोड्छौँ, हेरिन्छ। मान्छे आयो, उसलाई स्किल चाहिएको छ, स्किल दिने अर्कैतिर छ, अर्कैतिर स्किल आइरहेको छ। यहाँ जुन स्किल चाहिने हो त्यो स्किल आइरहेको छैन। त्यस कारणले गर्दा त्यो मान्छे बाहिरको बजारले फेरि को चाहियो, स्किल नभएको मान्छे चाहिएको छ। अनि हाम्रो मान्छे बाहिर गयो, बाहिर गयो मात्र हल्ला मात्र गरिरहेका छौँ। किन बाहिर गएको छ भने उसँग के छ भन्दा उसँग उमेर छ, उसँग चाहिँ त्यो श्रम शक्ति छ, स्किल छैन। हामीसँग स्किल भएको मान्छेलाई मात्र हुने कुरा रोजगारीहरूको सृजना भइरहेको कतिपय हाम्रो सन्दर्भमा देखिन्छ। कृषि क्षेत्रमा जस्तो अगाडि जाउँ।
जब मन्त्री र प्रधानमन्त्रीका कामप्रति तिनै पार्टीका शीर्षस्थ तहका नेताहरूले यस्तो प्रश्न गर्छन् भने, दुखेसो प्रकट गर्छन् भने जनताका दुःख कति होलान्, जनताका प्रश्न कति होलान्? यही प्रश्नको उत्तर नपाएपछि, नेताहरूसँग साक्षात्कार नभएपछि, नेताहरूले गरेको आश्वासन पुरा नभएपछि, अनि नेताहरू अर्कोतिर र जनता अर्कोतिर भएपछि, नेता र जनताको वर्ग परिवर्तन भएपछि हो बरु राजै ठिक, ल्याइदिउँ राजा, यसरी मानिसहरूले झोक्कै झोकमा भन्न थालेका हुन्। झोकै झोकमा भनिएको यो कुरा कुनै दिन सत्य पनि साबित हुन सक्दछ। राजनीति यस्तो चिज हो जहाँ अनन्त सम्भावना हुन्छ, तर त्यति सजिलैसँग यो हिजो ढलेको राज संस्था नेपालमा फर्कन्छ भनेर आँटी पनि हाल्नुहुन्न, सोची पनि हाल्नुहुन्न। यसका लागि घरेलु परिस्थिति अनुकूल बन्नु पर्दछ। कुरा यतिले मात्र पुग्दैन, अन्तर्राष्ट्रिय परिस्थिति पनि अनुकूल भएर आउनु पर्दछ। नेपालमा संविधान कस्तो बनाउने, नेपालको संविधान कसरी जारी गर्ने भन्ने हाम्रो घरेलु विषय हो, आन्तरिक विषय हो। तर यो आन्तरिक विषय बनेन, इतिहास साक्षी छ र हामी सबैले देखेका छौँ, भोगेका छौँ, जानेका छौँ। इमोसनल भएर राष्ट्रवादी कुरा गर्नु बेग्लै कुरा हो, यथार्थमा अडिएर कुरा गर्ने हो भने यो त्यति सहज भएन। संविधान जारी गर्ने बेलामा पसिना चढेको थियो, पसिना काडिएको थियो र धेरै मानिसहरूका मुख रातो पनि भएका थिए। त्यसैले ढलेको राज संस्था फिर्ता गर्नको लागि पनि धेरै वातावरण मिल्नु पर्दछ। आन्तरिक र बाह्य दुवै वातावरण मिलेपछि मात्रै सम्भव हुन्छ। के तपाईलाई लाग्छ कि नेपालमा राज संस्था फिर्ता गर्नको लागि नेपालका प्रमुख तीन राजनीतिक शक्तिहरू काङ्ग्रेस, एमाले, माओवादी सहमत नभइकन सम्भव छ? यो तपाईलाई लाग्छ? यदि यो सम्भव छ भने के तपाईलाई यो पनि लाग्छ कि नेपालमा राज संस्था फिर्ता हुनको लागि नेपालका निकट छिमेकीहरू भारत र चीन सहमत नभइकन सम्भव छ? यदि यसमा हाम्रो घरेलु मामला हो, छिमेकीलाई के मतलब भन्ने तपाईको उत्तर आयो भने यो भनेको राजनीति र कूटनीति दुवै नबुझेको उत्तर हुनेछ। यदि त्यसो होइन, राजनीति र कूटनीति र भूगोल बुझेको छ भने त्यसपछि मात्र कुरा गर्नुपर्दछ र यो अहिलेको परिस्थितिको मूल्याङ्कन गरेर उत्तर त्यसपछि मात्रै आउँदछ। अहिले केवल उनी पोखराबाट काठमाडौँ आएका हुन् र केही मानिसहरूले स्वागत गरेका हुन्, केही मानिसहरू उत्साहित भएका हुन् र केही मानिसहरूले के हुन आँट्यो भनेर अलिकति चासो प्रकट गरेका हुन्। कुरा यति मात्रै हो, कुरा यति मात्रै हो। अहिलेको लागि कार्यक्रम यति नै। कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।